So hello guys, good morning. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अनि पहिलाको भिडियो हेरेर माया गरिदिनु भयो, त्यसको लागि thank you so much. आज पनि मैले हजुरहरूको सामु एउटा अर्को नयाँ भिडियो लिएर आएकी छु, डेली भ्लग जस्तै। सो अहिले पनि म लिएर आएकी छु। म अघि नै बिहान 4 बजी उठेर के काम गरेँ हजुरलाई देखाउँछु है त। बिहानै 4 बजे उठेर मैले खाना बनाउनु पर्छ हौ। यो चाहिँ के तरकारी भन्नुहुन्छ भने चिप्ले भेन्डी, आलु अनि मस्यौरा छ नि। अनि यो चाहिँ खाना है, आधी चाहिँ लानुपर्छ उहाँले, अनि त्यही भएर बिहान उठेर अनि सबै काम सफाइ गरेर मैले आफ्नो बेड पनि बनाइसकेको छु। अनि अब म बाहिर जान्छु है त। सिरानी मुनि पैसा राखेको छु नि त, अनि बाहिर जानलाई पैसा निकाल्नु पर्यो, त्यही भएर अहिले चाहिँ यति मात्रै लानु पर्यो है। 10 रुपिस पनि लान्छु। सो पैसा त्यसले मेरो काँटा कहाँ राखेको छ मैले, यहाँ पनि छैन रहेछ, यहाँ माथि पनि छैन रहेछ, कहाँ गएछ? ए यहाँ रहेछ। एकैछिन है गाइस, कपाल बान्छु है त म। आज हाम्रो यहाँ फोहोर आउँछ, त्यही भएर फोहोर लानुपर्छ नि त बाहिर। मैले फोहोर बाहिर लिएर आइसकेँ, उता फाल्नुपर्छ, उता राख्नुपर्छ होइन। अनि त्यसपछि उनीहरू लिन आउँछन् कि। सो अब हेर्दै जानुहोस् है त गाइसहरू। लाइक अलवेज मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ होइन, गेट चाहिँ लाउनु पर्छ। बाहिर निस्किसकेँ, आज फोहोर आउँछ नि त, त्यसरी चाहिँ हामी यहाँ राख्छौँ अनि उहाँहरू लिन आउनुहुन्छ, यहाँ राखेको छ। आज पनि म तरकारी किन्न जान लागेको। के तरकारी किन्ने होला है तपाईँहरू? अनि अर्कोचोटि चाहिँ कमेन्ट गर्नु ल, के तरकारी किन्ने भनेर है, तपाईँहरूको चोइसको पनि खाइदियो। ओके, अहिले चाहिँ हेर्दै गर्नु होला। फर्स्टमा चाहिँ म एउटा ठाउँमा जान्छु है त। नक्कल गरेर, नक्कली। हामी अब बाहिर जानु लाग्छौँ, हेर नि लुकेको थियो। ल ओ यो केटी अगाडि हिँडिसकेको छ, तिमी जान्ला हो अब? ल बाई बाई, ल बाई। अब हामी चाहिँ बाटोमा हिँडिरहेछौँ। केटीलाई हेर्नुहोस्, यो केटीलाई कहाँ जान्ला?
पसल।
के किन्नु जानु?
मासु। यहाँको त्यो अस्तिको त्यो पसलको मान्छेको
हामी चाहिँ तरकारी किन्न आएको यही पसलमा है। के के रहेछ हेरौँला है त।
पसलको अङ्कल के भन्नु।
गयो काममा गयो। तरकारी किन्न गएको गाइस, केही राम्रो लागेन, स्याउ दिनु भयो भाइले, स्याउ खाँदै आएको म त। अब तरकारी किन्न नि कहाँ जानु, कहीँ राम्रो ठाउँ भेटाउँदैन हौ तरकारी किन्न। अब म त्यो पसलमा गएर हेर्नु पऱ्यो एकछिन। ल गाइस, मैले सामान यहाँ किनिसकेँ, अहिले घर गएर देखाउँछु है त। यहाँ आएको छु सामान किन्न, यहाँ चाहिँ धेरै पाउँछ है, डिपार्टमेन्ट स्टोर हो। यो चाहिँ के लिनु होला मैले? दाइ प्राउन कहाँ छ? ए प्राउन लानु पऱ्यो एउटा प्राउन, अनि अरू के लानु होला? केक बनाउनलाई चाहिन्छ यो। अब मलाई यति भएपछि पुग्यो अहिलेलाई। यसमा चाहिँ मिक्स फ्रुट छ है, ड्राई फ्रुट छ है। सो गाइस, मैले चाहिँ यति सामान ल्याएँ, के के ल्याएँ म घर गएर देखाउँछु है त तपाईँहरूलाई। अब म घर जाँदैछु, अब चाहिँ म घर जाँदैछु है। आइसकेँ, कसले फोहोर राखिसकेको रहेछ। डेजी बेबी, डेजी डेजी, आमै आमै आऊ सानो आऊ। म सके घरमा। लाइकवाइज हामी सधैँभरि गेट लाउनुपर्छ, हाम्रो घरबेटी आन्टीले कराउनुहुन्छ नभए।
म आर्यन।
को हो त मेरो घरमा आउने बिहान बिहान?
मनिष भाइले बोला, बिहान भएन, 9 बजिसक्यो।
अहिले एकछिनपछि देखाउँछु है त मैले के के किन्यो। मैले के के किने देखाउँछु है त तपाईँहरूलाई। प्राउन किनेको छु, यो चाहिँ तिजको लागि दर खाने दिनमा है, किनभने पछि किन्यो भने अलि महँगो पर्छ प्राउन। अनि त्यसपछि यो ड्राई फ्रुट्स है, मिक्स ड्राई फ्रुट्स खिरको लागि। अनि त्यसपछि यहाँ छ बिस्किटहरू छ है, अनि अन्डा लिएर आएको छु है। अनि त्यसपछि मैले लिएर आएको छु यो बिस्किट, यो कति रहेछ नि, यो चाहिँ 60 रुपिस है। अनि त्यसपछि अलिकति बोडी। ल यति नै हो सामान, यति नै हो है। सो गाइज, आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। Tomorrow I will be back again with new vlog. Okay, till then keep watching है त। Thank you and have a good day, have a wonderful day, and सबै स्वस्थ र व्यस्त रहनुहोला। Love you all.